हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तुता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूलाई निम्त्याउँदै आएका छौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ नवगायक तथा साहित्यकार भेषराज सापकोटा। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। भेषराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँ हाल केमा व्यस्त हुनुहुन्छ?
हाल एससी सकियो अनि त्यसपछि अहिले सङ्गीत सिक्दैछु र एउटा नोभलको लागि लेखन सकियो। अब त्यसको अरू कामहरूको लागि तयारी गर्दैछु, त्यसको अन्तिम कामको लागि।
यति सानो एजमै सी सकाएर होइन यहाँले साङ्गीतिक क्षेत्र रोज्नुको कारण चाहिँ के होला?
यो चाहिँ अब एउटा गड गिफ्ट पनि भनौँ, बच्चैदेखि गीत गाउने सोख र त्यही सोखलाई चाहिँ आजसम्म आइरहेको छु अनि त्यही भएर सिकिरहेको छु। त्यो सोख मेट्नको लागि अनि स्थापित हुनको लागि नै सिकिरहेको छु।
यहाँ साङ्गीतिक क्षेत्रमा लाग्नुभएको भर्खर भर्खरै हो कि कति भयो?
म अब गाउन गायनको हिसाबले त पहिलेदेखि नै गाउँथेँ, तर अब म्युजिकमै केही गर्छु भनेर म्युजिक सिक्ने खोजेको लागि परेको चाहिँ 6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर।
यहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा के सोचले आफ्नो भविष्य देख्नुभयो?
अब आफूलाई गाउने रहर होइन, अनि त्यसो गला पनि भयो, सिक्ने प्लेटफर्म पनि पाइयो, त्यही अनुसार गुरुहरूले साथ पनि दिनुभयो, त्यही भएर चाहिँ अब यसमा स्थापित हुन सक्छु कि जस्तो लागेर गरिरहेको छु।
ए, एउटा गीत गुनगुनाइदिनुहोस् न, पर्सनली मनपर्ने।
हुन्छ, म आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यूको गीत गाउँछु। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखु उनीलाई, कसरी म भेटु म देखु उनीलाई, यी बाधा छिचोली अङ्गालु उनीलाई, यी बाधा छिचोली अङ्गालु उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले, उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलुँ कसरी भनु के उनीलाई, म बोलुँ कसरी भनु के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई।
यहाँले आफैले गाउनुभएको गीत गुनगुनाइदिन मिल्छ?
त्यो 2-3 वर्ष अगाडि गरेको भूमूल्य नखोज भन्ने मेरो आफ्नै शब्दमा, धेरै कण्ठ छैन, म 2 लाइन जति गाउँछु। आँसुको मूल्य छैन है यहाँ, भूमूल्य नखोज, आँसुको मूल्य छैन है यहाँ, भूमूल्य नखोज, पसिनाको पसिनाको कदर यहाँ छैन, भो शान्ति नखोज, पसिनाको कदर यहाँ छैन, भो शान्ति नखोज, आँसुको मूल्य छैन है यहाँ, भो मूल्य नखोज।
यहाँले भजनको गीत पनि गाउनुभएको छ है?
हजुर, भजन पनि गरेको छु एउटा।
थोरै गुनगुनाइदिनुहोस् न त्यो पनि।
हे प्रभु हे प्रभु तिम्रो कृपा परम्पार, हे प्रभु हे प्रभु देऊ भक्ति ज्ञान सार, प्रभुको शरणमा पर्न पाऊँ तिमी नै हौ नाउँ, प्रभुको यादमा डुब्छु प्रभु, मनमा मेरो घाउ हो, प्रभुको शरणमा पर्न पाऊँ।
यहाँले म्युजिक क्लास अहिले पनि लिइरहनु भएको छ होला होइन?
हजुर।
यहाँको गुरु को हुनुहुन्छ?
मेरो गुरु चाहिँ म बच्चैदेखि सिकेको सुभाष चन्द्र जोशी मेरो गुरु हुनुहुन्छ।
अहिलेसम्म नै उहाँसँग नै सिकिरहनु भएको छ?
म सुरुदेखि अहिलेसम्म सिकेँ र सुरु भनेको अब बिचमा अहिले 2-3 वर्ष फेरि ग्याप भयो यो साधनाको लागि चाहिँ। पहिला सुरुमा यो भोकल कर्ड चेन्ज नहुँदाखेरि नै उहाँसँग सिक्थेँ र अब अहिले पनि फेरि बिचमा ग्याप भएर पनि अहिले उहाँसँग जोइन गरेको छु। समग्र भन्दा उहाँ नै हुनुहुन्छ मेरो गुरु।
जस्तै उहाँबाट चाहिँ आफ्नो भविष्यको लागि चाहिँ के सिक्ने मौका पाउनुभयो त आफ्नो गुरुबाट?
अब मेन कुरा त अब सङ्गीत भनेपछि सङ्गीतै सिकियो, अरू कुरा चाहिँ अब सङ्घर्ष कसरी गर्ने होइन, अथवा आफ्नो साधना कसरी गर्ने, म्युजिकमा स्थापित कसरी हुने र त्यो स्थापित हुनको लागि चाहिँ मेहनत, सङ्घर्ष, साधना चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ गुरुबाट मैले सिकेको छु, सिक्दै आएको छु।
के यस क्षेत्रमा आय स्रोतको माध्यमहरू देख्नुहुन्छ आफ्नो जीविकोपार्जन गर्नको लागि?
अब यस्तो छ, अहिले चाहिँ अब यो सिकाइको क्रममा चाहिँ त्यति म पैसालाई चाहिँ त्यति वास्ता अहिले गर्दिनँ, किन भन्दाखेरि पहिला मलाई सिक्न जरुरी छ, पहिला मलाई चाहिँ साधना गर्न जरुरी छ। भित्र बसेर एउटा यो इन्स्टिट्युटभित्र बसेर केही वर्ष चाहिँ मजाले आफूलाई निखार्न बाँकी छ, त्यसपछि चाहिँ निखारिसकेपछि अभियसली सकिन्छ, आय स्रोत गर्न पनि सकिन्छ जस्तो लाग्छ, किन भन्दा अरू पनि देखिरहेको छ।
जस्तै भनौँ न, अब यो क्लासहरू गर्नको लागि पनि त अब हल्का पेमेन्ट त लाग्छ नि त होइन?
ए अहिले गरिरहेकोलाई यस्तो छ।
त्यसको लागि चाहिँ हजुर
अहिले त अब गुरुले नै मलाई स्पोन्सर गरिरहनु भएको छ होइन, स्पोन्सर गरिरहनु भएको छ। अब अहिले यो सुरु सुरुमा गर्दाखेरि चाहिँ मैले मेरो प्रिन्सिपल सरबाट यो एडमिसनहरू गर्नको लागि पैसा लिएको थिएँ। अब चाहिँ यहाँ सिक्दै गर्दाखेरि म यहीँ इङ्गेज भइसकेपछि चाहिँ गुरुले मलाई अहिले स्पोन्सर गरिरहनु भएको छ। पहिलाको यो ग्यापभन्दा अगाडि पनि म गुरुसँग बिना पैसा नै सिकेको थिएँ। जस्तो अरूले पैसा तिरेर सिक्नु भएको थियो भने मेरो चाहिँ अब आर्थिक अवस्था पनि त्यस्तै भएर गुरुले मलाई सबै कुरा हेरेर मलाई स्पोन्सर गर्नुभएको थियो।
यहाँसँग केही खुबी केही ट्यालेन्ट भएर नै गुरुले यहाँलाई होइन सहयोग गर्नुभएको नै हो होइन? उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
अब मेन कुरा त गुरुलाई धन्यवाद भन्छु, यति सहयोग गर्नुभएको छ, यतिको प्लेटफर्म दिनुभएको छ। आज यहीँ बसेर म दिनभरि बसेर यहीँ सिक्छु, दिनभरि यहीँ साधना गर्छु, प्र्याक्टिस गर्छु। अहिले एसईई सकिएको 3 महिना बिदाको टाइम थियो र मलाई चाहिँ अहिले अब गुरुले यहाँ आएर बस्नको लागि प्लेटफर्म दिँदाखेरि चाहिँ मलाई म्युजिकलाई पनि सजिलो भएको छ। मैले अहिले गर्दै गरेको साहित्य कृति त्यो पुस्तकलाई पनि लेख्नलाई एउटा पिस इन्भाइरोमेन्ट पाएको छु। त्यस्तै।
निम्न वर्गको परिवारबाट भए पनि आफूमा ट्यालेन्ट खुबी भएपछि अपर्च्युनिटीहरू चाहिँ जहाँबाट पनि पाउन सकिन्छ होइन त?
हजुर, त्यस्तै नै रहेछ, आफूले गरिँदैछ, त्यही भएर पनि आफूले मेहनत गरिसकेपछि सहयोग गर्ने मनहरू पनि भेटिन्छ लाइफमा भनेर।
परिवारबाट कोही सदस्य हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा?
त्यस्तो सदस्य भनेर अब लागेकै यसमा स्थापित त कोही पनि हुन्न, तर बुवा चाहिँ पहिला गीत गाउनुहुन्थ्यो अरे भन्नुहुन्छ। पहिला मैले बुवाको गीत पनि सुनेको थिएँ, तर उहाँले गीत गाउने भनेर गाएकै होइन। उहाँ सामान्य एउटा गाउँमा किसान हुनुहुन्छ, उहाँले आफ्नो खेतीपाती लाएर खानुभएको छ। तर एउटा स्वरको हिसाबले चाहिँ सबैजनाले भन्ने गर्नुहुन्छ, अब तिम्रो बुवाले पनि मिठो गाउनुहुन्छ, एउटा त्यही भएर पनि तिमीलाई त्यो बुवाको त्यो चाहिँ तिम्रोमा सर्या होला भन्ने पनि धेरैले भन्नुहुन्छ।
यहाँको पारिवारिक माहौल कस्तो छ? कतिको सपोर्ट गर्नुहुन्छ परिवारले यहाँलाई?
साथ सपोर्ट नै छ। अब कस्तो भन्दाखेरि अब बुवा मम्मी त्यति अब एजुकेटेड हुनुहुन्न, अब गाउँको ठाउँमा उहाँहरूले खेतीपाती गरेर बसिसकेपछि काठमाडौँ चाहिँ म अब हजुरआमासँग आएँ, अनि अहिले जहाँ बसिरहेको छु उहाँहरूको पनि सपोर्ट छ, उहाँहरूले पनि आफ्नो ठाउँबाट सपोर्ट गर्नु नै भएको छ म्युजिकलाई, पढाइलाई। मेन कुरा पढाइलाई, म्युजिकलाई त त्यति अहिले परिवारले गीत गा भनेर त भन्दैन होइन, पढ भन्छ मेन कुरा त, तर अब आफूलाई चाहिँ पढाइपछि म्युजिक नै लाग्छ।
जस यहाँ बच्चेदेखि नै यस क्षेत्रमा
हजुर।
यहाँले गायक नै बन्छु भनेर ओखलढुङ्गादेखि काठमाडौँसम्मको यात्रा तय गर्नुभएको हो?
पहिला त गायक बन्छु भन्दा पनि पढ्नको लागि, अब गाउँमा पढ्नको लागि अवस्था थिएन, अब घरले परिवारले चाहिँ अब पढाइलाई त्यो आर्थिक भार धान्न सक्ने क्षमता परिवारको थिएन। त्यसपछि चाहिँ अब मावलको हजुरआमाले ल्याउनु भयो यहाँ, अब पढ्नुपर्छ यसले, अब यसको भविष्य बिग्रिनु हुँदैन, गाउँको ठाउँमा त अब त्यस्तै माहौल हुन्छ, पढ्न पाइँदैन अथवा पढ्न पाए पनि त्यस्तै राम्रोसँग पढ्न सकिँदैन। त्यो भएर हजुरआमाले यहाँ ल्याउनु भयो। त्यसपछि यहाँ ठुलबा ठुलोममीसँग राख्नुभयो, उहाँ पनि सँगै बस्नुभयो र त्यसो गर्दा गर्दै 15 वर्ष त्यहीँ बसिसकेँ।
जस्तै कतिको गाह्रो हुँदो रहेछ अब बुवा आमासँग हुन्छ नि, अब छुटेर बसिसकेपछि आफ्नो करियरलाई अगाडि बढाउनको लागि?
अब त्यो चाहिँ यस्तो छ, अब आमा बुवाकै त्यस्तो तिर्सना त मेटाउनु भएको छ, त्यस्तो आमा मम्मी बुवाको अभावै मलाई चाहिँ त्यस्तो खड्केको त छैन, म सामान्य ठिकै छ। म आफ्नो हिसाबले अब सङ्घर्ष त धेरै गर्नुपर्छ, परिवार भए पनि गर्नुपर्छ नभए पनि गर्नुपर्छ आफ्नो लागि। त्यहाँमाथि अब अलिकति निम्न वर्गको परिवार भइसकेपछि जसरी पनि सङ्घर्ष त गर्नै पर्छ। र गाउँमा बसेको भए अझ मम्मी बुवालाई अझ दुःख हुन्थ्यो होला, मैले आफूलाई पनि दुःख हुन्थ्यो होला, मेरो यतिको आजसम्म जहाँ छु त्यहाँसम्म आइपुग्दिन्थेँ होला। र काठमाडौँमा बसेर चाहिँ सजिलो भएको छ मलाई, अब आफ्नो सङ्घर्ष त गरि नै रहेको छु, तर सङ्घर्ष गर्नलाई पनि सजिलो भएको छ।
साङ्गीतिक क्षेत्रमा आफ्नो आइडल कसलाई मानेर हिँड्नु भएको छ?
सङ्गीत क्षेत्रमा मलाई अब मेरो आइडल मेन म भनेको त गुरु नै हुनुहुन्छ, किनभने जोसँग सिकेको छु, जसले गर्दाखेरि जसको मुखबाट सा भन्न सिकेँ होइन, सङ्गीतको आरोह अवरोह सिकेँ, उहाँ नै आइडल हुनुहुन्छ मेन कुरा त। तर अब अरू सिङ्गरहरूको त मनपर्छ भन्दाखेरि चाहिँ अब नारायण गोपालको पनि म फ्यान हो, भक्तराज आचार्य, पहिलाको जो जति पनि उस्तादहरू हुनुहुन्थ्यो म्युजिकमा स्थापित हुनुभयो, जसले चाहिँ पैसालाई भन्दा पनि सङ्गीतलाई उचाल्ने काम गर्नुभयो, मलाई उहाँहरू चाहिँ मेरो लागि आइडल हुनुहुन्छ। उहाँहरू जस्तै साधना गरेर बन्न सकौँ जस्तो लाग्छ।
यहाँले गायक नै बन्छु भनेर यहाँलाई कहिलेदेखि फिल भयो र या कुनै व्यक्तिले यहाँलाई तिमी गायक बन्छौ, तिम्रो स्वर एकदमै राम्रो छ भनेर भन्नुभएको थियो?
पहिला अब स्कुल पढ्दाखेरि पहिला जब उताबाट गाउँबाट आएँ अनि गाउँबाट आइसकेपछि एउटा जीवन तारा एकाडेमी भन्ने स्कुल पढ्थेँ, त्यहाँ पनि गीत गाउँथेँ। त्यहाँ गीत गाइसकेपछि सामान्य नै थियो, त्यस्तो कसैले गीत गाउनु चाहिँ पर्छ स्कुलमा प्रोग्रामहरूमा गाउने, प्राइजहरू पाउने, त्यस्तो जित्ने हुन्थ्यो। अनि त्यसपछि त्यहाँबाट सरेर अब म चाहिँ संस्थाबाट पढेको हो। अनि संस्थाले त्यो स्कुलबाट चाहिँ आफ्नै स्कुलमा ग्रिन तारा चाइल्ड हेभन भन्ने स्कुलमा मलाई सारिदिनु भयो। अनि सारिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ गीत गाएँ। त्यहाँ चाहिँ मलाई चाहिँ अझ सपोर्ट भयो क्या, प्रिन्सिपल सर पनि अझ सपोर्टिभ हुनुहुँदो रहेछ। त्यहाँबाट त्यहाँ चाहिँ काउन्सिलिङ क्लासहरू हुँदो रहेछ, counselling ma'am Apsara Shivakoti, principal sir Prakash Nagarkoti, उहाँहरूले चाहिँ मलाई सुन्नुभयो, मेरो गीत सुन्नुभयो, मेरो कला हेर्नुभयो। अनि त्यसपछि तिमीले चाहिँ गाउनुपर्छ है, तिमीले चाहिँ गाउनै पर्छ, तिम्रो चाहिँ छ त्यसमा, तिमीमा दम छ, गाउनुपर्छ भन्नुभयो। त्यसपछि चाहिँ उहाँहरू गा भनेर मलाई अलिकति हौसला दिने चाहिँ म प्रकाश सर, अप्सरा म्यामलाई मान्छु।
यहाँलाई कस्तो कस्तो खालको जेनराको गीतहरू बढी गाउन मन पराउनुहुन्छ?
मलाई चाहिँ अब अहिलेको त्यस्तो मोडर्न गीतहरू चाहिँ त्यति गाउँदिनँ म। पहिला पहिलाको पुरानो अब नारायण गोपाल, भक्तराज आचार्यज्यूहरूको गीतहरू अलिकति क्लासिकल टाइपको अनि आधुनिक, अनि अलिअलि मलाई चाहिँ पूर्वेली लोक फ्लेभर पनि मनपर्छ।
यहाँलाई पूर्वेली लोक भाकाको गीतहरू बढी मनपर्छ भन्नुभयो, थोरै दुई लाइन गुनगुनाइदिन मिल्छ?
एउटा मैले धेरै त आउँदैन, म त्यति धेरै त सुन्दिनँ। र मलाई चाहिँ पूर्वेली गीतमा चाहिँ जितेन्द्र राईको गीत मालिङको काटी चाहिँ मनपर्छ। मैले एक दुईचोटि स्टेजमा पनि गाएको छु गाउन चाहिँ, तर अहिले चाहिँ म थोरै सुनाउँछु। मालिङ्गो काटिनी लैलै बिनायो बाजा, मालिङ्गो काटिनी लैलै बिनायो बाजा, करदैले कापेरा एनी हजुरा, करदैले कापेरा एनी हजुरा, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, भेटघाटै हुँदा नि लैलै बोलचालै भयो, लाउ माया हाँसेर एनी हजुरा, लाउ माया हाँसेर एनी हजुरा।
साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य एक स्थान माथि पुगिसकेपछि आफ्नो गाउँठाउँको लागि चाहिँ के गर्न सकिन्छ जस्तो लाग्छ?
जस्तो ओखलढुङ्गामा सिद्धिचरण श्रेष्ठले चाहिँ यो कवि भएर कविता लेखेर जसरी ओखलढुङ्गाको नाम राख्नु भएको छ, नेपालको पहिलो फिमेल गायिका मेलवा देवीले पनि अब गीतै गाएर ओखलढुङ्गामा जन्मिएको भनेर एउटा नाम राख्नु भएको छ। अब त्यतिसम्म नै त बन्न नसकिएला, त्यही पनि आफ्नो ठाउँबाट केही गाउँको ठाउँको पनि नाम राखौँ भन्ने चाहिँ सोचेको छु।
यहाँले गायन सिकिरहनु भएको छ, गायनतिर लाग्दा लाग्दै पनि साहित्यमा लाग्नुको कारण चाहिँ के होला?
अब आफूले स्ट्रगल गरिरहेको छु, गर्दा गर्दै त्यो मनहरूमा धेरै कुराहरू उठ्छ।
यहाँलाई कस्तो खालको माहौल भयो भने साहित्यहरू फुर्छ?
म चाहिँ अब पहिला यसो म बाटोमा हिँड्छु, अब जस्तो घरदेखि यहाँ क्लाससम्म आउँछु, पहिला घरदेखि स्कुलसम्म जान्थेँ, त्यो बिचमा बाटोमा देखेको घटनाहरू त्यो चाहिँ मैले परिकल्पना गरेर चाहिँ मलाई कहिलेकाहीँ लेखौँ लेखौँ लाग्छ। एक्लै बसेको बेला यस्तो हो हल्लामा चाहिँ मैले लेख्न सक्दिनँ, तर मलाई चाहिँ पिस इन्भाइरोमेन्ट चाहिन्छ। अनि त्यो भइसकेपछि चाहिँ एउटा कुनामा बसेर पनि म बरु त कोहीसँग नबोल, गीत लेखेर मात्रै बस अथवा गीतै गाएर मात्रै बस भन्दाखेरि त्यो पनि म सक्छु। त्यति चाहिँ क्षमता छ।
जस्तै भनौँ न, साहित्यकारहरूलाई एकदमै पिस इन्भाइरोमेन्ट मन पर्नुको कारण चाहिँ के हो?
त्यो चाहिँ अब धेरै कुराहरू लेख्नुपर्छ, दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ। अब एउटाले उताबाट हल्ला गरिदियो भने फेरि त्यो डिस्टर्ब होला, डिस्ट्र्याक्ट भएर त्यो बिर्सिएला। त्योभन्दा चाहिँ बरु पिस भयो, आनन्दले एउटा साइलेन्टमा लेख्न पाइयो भने चाहिँ आफूले जे लेख्न खोजेको छ त्यो चाहिँ एकदम परिपक्वसँग आउँछ।
दुई लाइन थोरै साहित्य यहाँले लेख्नुभएको जुन सुनाइदिनु न त।
मैले अस्ति नै यो एकचोटि एउटा घटना घटेको थियो, यो यही जातीय छुवाछुतको नवराज विक त्यो हत्याकाण्ड के के भन्ने त्यो भएको थियो। अनि मैले चाहिँ लेखेर गुरुले रेकर्ड पनि गराइदिनु भएको थियो, राम्रो लागेर म त्यो चाहिँ थोरै सुनाउँछु। बुद्धे दाइले बनाएको जुत्ता लाउनु हुने, च्यान्टे दाइले तिम्रो घरको छाना छाउनु हुने, बुद्धे दाइले बनाएको जुत्ता लाउनु हुने, च्यान्टे दाइले तिम्रो घरको छाना छाउनु हुने, गोरे दाइले सिलाएको लुगा साह्रै सुहाउने, गोरे दाइले सिलाएको लुगा साह्रै सुहाउने, दलित भनी त्यही दाइको मन किन रुवाउने, दलित भनी त्यही दाइको मन किन रुवाउने, अचम्म लाग्छ मलाई यो चलन देख्दा, अचम्म लाग्छ मलाई यो चलन देख्दा, आँखाभरि आँसु खसे यो कविता लेख्दा, आँखाभरि आँसु खसे यो कविता लेख्दा।
यहाँले उपन्यासको किताब पनि लेख्ने सोच छ कि के छ यहाँको?
सोच भन्दा पनि त्यो अहिले कामै भइरहेको छ मेरो चाहिँ। अब लगभग मैले साउन 6 गते गुरु पूर्णिमाको दिन रहेछ, त्यो दिन चाहिँ पब्लिसै गरौँ भन्ने हिसाबले तयारी गरिरहेको छु। त्यसको राइटिङको कामहरू सबै सकिसकेको छ। अब सङ्कलन, त्यसपछि अब त्यसको टाइपिङ, रिचेकिङ, टाइपिङ गरेर अनि त्यसपछि अब 20-22 गते छापाखाना गएर त्यसकै तयारीमा छु। मेन
किताबको टाइटल नाम?
किताबको टाइटल जीवनको कथा भन्ने किताब छ, 100 पेजको किताब छ। अब अहिले चाहिँ त्योभन्दा अलिक ठुलो चाहिँ लेख्न सकिएन, किन भन्दाखेरि पहिलो संस्करण हो, पहिलो प्रयास हो, त्यही भएर अब 100 पेजको गरेको छु, जीवनको कथा त्यसको नाम चाहिँ।
पहिलो प्रयासमै उपन्यासको किताब लेख्न सक्छु भन्ने आँट कसरी आयो?
त्यो चाहिँ मलाई स्कुल जब 10 क्लास पढ्थेँ, 10 क्लास गएँ, त्यसपछि चाहिँ दिमागमा अब यस्तै पढाइको कुराहरू भयो, अनि अब आफ्नो सङ्घर्षको कुराहरू सम्झिन थालेँ। अब जति उमेर बढ्दै गयो त्यति चाहिँ म्याचुरिटी पनि बढ्दै जान्छ, त्यति चाहिँ दिमागमा चाहिँ हरेक कुराहरू आउँछन्, खेल्न थाल्छन्। आफूले सङ्घर्ष जिम्मेवारीले आफूलाई थिचिसकेपछि चाहिँ अब चाहिँ केही दिमागमा आउन थाल्दो रहेछ क्या कुराहरू चाहिँ। यताउति सोचेर बस्यो भने त अब राम्रो हो भने त राम्रै सोचिएला, तर नराम्रो भन्दा डिप्रेसनमा पनि जान सकिन्छ। त्योभन्दा चाहिँ बरु लेखौँ, पानामा लेख्न पायो भने त बरु सिर्जना पनि बन्यो, आफ्नो मनको कुरा पोख्न पनि पाइयो। त्यही छ।
किताबको नाम के अरे?
किताबको नाम जीवनको कथा।
यहाँको जीवनको कथा साहित्यमा चाहिँ कस्तो खालको पात्रहरू समावेश छन्?
त्यो भित्र मैले मेन बेस चाहिँ मैले आफूलाई बनाएको छु। अब त्यो अहिले चल्ला नचल्ला होइन, त्यो अब फेरि मलाई त कसैले चिन्दैन, त्यो मेरो त जीवनी भनेर जीवनी नै आफ्नो बारेमा पुरै लेखेको त होइन, तर मेन कुरा आफ्नो बारेमा केही दिएको छु र केही चाहिँ मेरो सङ्घर्ष कथाले त्यस्तो अब ठुलै सङ्घर्ष आफ्नो सबैलाई आफ्नो आफ्नो सङ्घर्ष आफूलाई महत्त्वपूर्ण लाग्छ, तर मैले चाहिँ आफ्नो यसरी पनि सङ्घर्ष गरेर पनि मान्छेहरू पाइँदो रहेछ, सङ्घर्ष मेहनत गर्दाखेरि सहयोग गर्ने मान्छे पाइँदो रहेछ, त्यही ठाउँमा आफूले सिक्न पाइने पुग्न सकिँदो रहेछ भन्ने हिसाबले चाहिँ मैले कोही मान्छेले समाजमा म जस्तो मान्छेलाई सहयोग गर्ने मान्छेहरूको बारेमा उहाँहरूलाई चाहिँ एउटा न्याय गरेर त्यस्तै चाहिँ अरू पनि जन्मिनुपर्छ। जस्तो एउटा कला भएको मान्छेलाई कसैले ठाउँमा पुगिसकेको मान्छेले सहयोग गर्यो भने ऊ पनि त्यहाँ पुग्न सक्छ, उसले गर्यो भने अर्को त्यहाँ पुग्न सक्छ। त्यसो गर्दाखेरि कला बन्छ, एउटा कला मर्दैन भन्ने हिसाबले उहाँहरूलाई न्याय गरेर चाहिँ मैले मेन बेस चाहिँ एउटा समाजको यस्तै सहयोगी पात्रहरूको लाई चाहिँ समावेश गरेर लेखेको छु।
साङ्गीतिक क्षेत्रमा अहिलेको जुन माहौल छ, अहिले त भाइरलको नामले पनि अब धेरै भनौँ न भाइरल भएर मात्रै मान्छेहरू व्यक्तिहरू चल्ने गर्दछ होइन।
हजुर,
यहाँलाई चाहिँ जस्तै अब आफूमा ट्यालेन्ट छ तर भाइरल हुन सकिरहेको छैन भनेर कहिले खटपट हुन्छ कि नै?
त्यस्तो त हुँदैन, मलाई भाइरल त हुनै मन छैन एक हिसाबले। त्यो कस्तो हुँदो रहेछ भने पहिला स्कुल पढ्दाखेरि अझ सानो सानोमा चाहिँ यो म्युजिक नबुझ्दाखेरि अब गीत मात्रै गाउने, अनि त्यसपछि अब उमेर पनि बढाएको थिएन, स्वर पनि चेन्ज भएको थिएन। त्यति बेला चाहिँ अब भाइरल भनेर अरू देख्दाखेरि चाहिँ जस्तो अशोक दर्जी आउनुभयो, को को अरू कमला घिमिरेहरू आउनुभयो, उहाँहरू देख्दा चाहिँ कस्तो हुँदाखेरि उनीहरू जस्तै म पनि हुन पाएँ चाहिँ म कहाँ पुग्थेँ होला जस्तो लाग्थ्यो। त्यो चाहिँ एउटा अब त्यो दिमागले गर्दाखेरि अब त्यो बालपनमा चाहिँ त्यस्तो हुन्थ्यो। तर जति अब उमेर बढ्दै गयो अनि त्यसपछि भोकल कर्डहरू चेन्ज भयो, त्यसपछि अब चाहिँ के लाग्न थाल्छ भन्दाखेरि चाहिँ सिक्नुपर्छ, पहिलाखेरि चाहिँ मेन कुरा सिक्नुपर्छ, आफूमा परिपक्व हुनुपर्छ। पहिला साधना अन्डरग्राउन्ड बसेर साधना गरेर अनि चाहिँ भाइरल भन्दाखेरि पनि स्थापितै हुने हिसाबले एउटा इतिहास नै रच्ने हिसाबले चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ। मलाई भाइरल चाहिँ हुन नै मन छैन।
यहाँको मेन फोकस भनेको साहित्य लेखन त छँदैछ, तर साङ्गीतिक क्षेत्रमा गीत रेकर्ड क्लासको लागि चाहिँ समय कसरी व्यवस्थित गर्नुहुन्छ?
अब अहिले त रेकर्डिङ पहिला एकचोटि अब त्यो गरेँ, लगानी पाएँ। अब नवराज घोडासैनी दाइसँग भेट कुनै समयमा भेट भयो, अनि उहाँले चाहिँ ल एउटा गीत चाहिँ म तिमीलाई गरिदिन्छु नि त, स्टुडियोमा चिनाइदिन्छु भन्नुभयो। त्यति बेला गरेँ एउटा गीत। अनि अरू पनि अब यस्तै एकजना महात्मा दिपक घिमिरे भन्ने उहाँलाई पनि यस्तै बेलामा भेट्दाखेरि उहाँले पनि एउटा भजन गरिदिनु भयो, लेख म सङ्गीत भरिदिन्छु, लगानी गरिदिन्छु भनेर म त्यो पनि गरेँ। अब अहिले चाहिँ मैले त्यति रेकर्डिङहरूको लागि त्यस्तो तयारी केही पनि गरेको छैन। एउटा गीत थियो, अब मैले आफूले लेखेको, मेरो गुरुले कम्पोज गर्नुभएको, त्यो गीतलाई चाहिँ गर्न सकिन्छ कि भन्ने त्यसको गर्दैछु। तर अब अहिले तत्काल आजभोलि नै चाहिँ त्यो अलिक गरिँदैन, पहिला उपन्यासको काम सकौँ, अनि केही अब एक वर्ष चाहिँ अझै पनि रियाज गरौँ, अनि त्यसपछि चाहिँ एक वर्ष रियाज गरेर मेरो कति चाहिँ स्वर बनेछ त भनेर चाहिँ त्यो गीत पनि गर्छु कि जस्तो लाग्छ। अहिले रेकर्डिङ भन्दा पनि साधना नै गर्नतिर फोकस गरिरहेको छु। यो गीत सङ्गीत त छँदैछ होइन, अब अहिले यो साहित्यको यो किताब प्रकाशन गरिसकेर यसको बिक्री गरिसकेपछि चाहिँ टोटल्ली म साधनातिरै लाग्छु, कलेज जोइन गर्छु, त्यसपछि चाहिँ म्युजिकमै म इन्गेज हुन्छु, साधना गर्छु बढी।
सङ्घर्ष कतिको रहेछ त यस साङ्गीतिक क्षेत्रमा?
अब सङ्घर्ष त एकदम नै छ अब काठमाडौँको ठाउँमा होइन। अब त्यति अब परिवारले पनि गीतभन्दा पनि पढ्नुपर्छ भन्ने जस्तो मान्नुहुन्छ, त्यही भएर अब यसमै लागि पर्छु गर्छु भन्दालाई त समय छुट्याउन, म्युजिक सिक्नको लागि स्पोन्सरै पाइहाले पनि घरबाट छु म सिक्छु भनेर आउनको लागि त्यस्तो कुराहरूलाई चाहिँ सङ्घर्ष गर्नै पर्यो। हिजोको दिनमा अब म अब मान्छेहरू भेट्न, सहयोग पाउनको लागि पहिला मान्छेहरू भेट्नु पर्यो, मान्छेहरू भेट्न पनि उत्तिकै सङ्घर्ष गरियो। त्यहाँबाट अब मान्छे चिन्नको लागि, मान्छेसँग सङ्गत बढाउनको लागि कति हिँड्यो पनि होइन, कति अब त्यो खुट्टाहरूमा ठेला पनि उठायो, त्यस्तो चाहिँ छ। त्यस्तो अब मैले चाहिँ बच्चैदेखि अब आफ्नो परिवारले चाहिँ मलाई डोराएर म्युजिकमा हिँडिदिनुहोस् भनिनँ कि मैले आफैले सङ्गत खोज्न, त्यो माहौल बनाउनु चाहिँ आफै हिँडेँ, राति पनि हिँडेँ, दिउँसो पनि हिँडेँ। त्यो हिसाबले सङ्घर्ष चाहिँ गर्दै आएको छु, अझै सङ्घर्ष कति त गर्नै छ।
साङ्गीतिक क्षेत्रले यहाँलाई जीवनमा के कुरा सिक्ने मौका पाउनुभयो?
सङ्गीत चाहिँ कस्तो लाग्छ भने गीत गाउनु चाहिँ एउटा औषधि जस्तो लाग्छ क्या। कहिलेकाहीँ अब त्यो प्रेसर भएर आउँछ, अब पारिवारिक त्यो सबै कुराहरू आफ्नो आफ्नो हुन्छ होइन, आन्तरिक कुराहरू, त्यो कुराहरूले प्रेसर कहिलेकाहीँ भइरहँदाखेरि चाहिँ एउटा कुनामा बसेर गीतै गुनगुनायो भने एकछिन फ्रेस हुन्छ। त्यो गीत गाइसकेपछि अब यहाँ गीत सुन्दा, गीत गाउँदा, म्युजिकमा इन्गेज भएर नै गीत गाउँदाखेरि चाहिँ आफ्नो कहिलेकाहीँ भएको तनावहरू पनि हल हुन्छ। त्यो चाहिँ एउटा औषधि जस्तो, टाउको दुखिरहेको बेला अब सिटामोल खाए जस्तो टाउको दुखिरहेको आनन्दले एउटा गीत ठिक एउटा कुनामा बसेर गीतै गुनगुनायो भने पनि केही समयलाई चाहिँ अलि हल हुन्छ।
यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा अब गाउँमा बुवा मम्मी हुनुहुन्छ, अनि मेरो एकजना दिदी छ, म हामी चारजना परिवार। अनि अहिले यहाँ बसिरहेको परिवार चाहिँ मावलाको हजुरआमा हुनुहुन्छ, अनि ठुलो मम्मी, दिदी, मम्मीको दिदी भिनाजु अनि म, हामी सँगै बसिरहेको छौँ।
भेषराजजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले सिक्दैछु, सङ्घर्ष गर्दैछु, अब अझै धेरै सिक्नु छ, सिक्छु। र अब अहिले त्यसमा पनि मलाई भोलिको दिनमा हजुरहरूको साथ सपोर्ट, मलाई हजुरहरूको माया स्नेह सधैँभरि चाहिन्छ। र आजको दिनलाई चाहिँ अहिलेको आजभोलिको तत्कालको परिवेशलाई चाहिँ मलाई अब अहिले यो साहित्यमा म यो उपन्यास लेखिरहेको छु र यसको चाहिँ अब लेखनको काम मेरो सकिसकेको छ। अब त्यसको प्रकाशन, त्यसको अलिकति कामको लागि चाहिँ केही सङ्कलनहरूको लागि पनि म काम गरिरहेको छु। किन भन्दाखेरि आफूसँग कला भइसकेपछि सबै पैसा चाहिँ आफूसँग नहुँदाखेरि चाहिँ कतैबाट सङ्कलन पनि मैले गरिरहेको छु मेरो त्यो पुस्तकको लागि। अब त्यसको लागि चाहिँ अब कसैले केही सङ्कलन यति दिन चाहनुहुन्छ कि पुस्तक एउटा यो आउँदै गरेको प्रतिभालाई चाहिँ केही गरौँ भन्ने हजुरहरूमा केही त्यो सोच छ भने चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गरेर के पुस्तकको लागि हजुरहरूले सङ्कलनमा सहयोग गरिदिन सक्नुहुन्छ। अरू भनेको त हामीले आफू म त्यस्तो केही पनि भन्दिनँ, आफू सङ्घर्ष गर्दैछु, अझै सङ्घर्ष गर्नेछु र एउटा सिकिसकेर परिपक्व भएर चाहिँ हजुरहरूको अगाडि म आउनेछु म्युजिक।
यहाँले कार्यक्रम ट्रेल ब्लेजरमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।